नमस्ते, फन विथ सानुमा यहाँहरूलाई स्वागत छ। च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको नोटिफिकेसन बेललाई दबाइदिनुहोला, जसले गर्दाखेरि पछि आउने भिडियोहरूको जानकारी यहाँहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ।
बाढी पहिरो। पर्यावरण सन्तुलन बिगार्ने गरी गरिने सहरीकरण, विकास निर्माणका कार्यहरू, अनियन्त्रित जनसङ्ख्या वृद्धि, स्रोत र साधनहरूको अत्यधिक प्रयोग आदिका कारण वातावरण प्रदूषित हुन पुग्छ। असन्तुलित पर्यावरणले बाढी पहिरो, महामारी, खडेरी, अनिकाल जस्ता प्राकृतिक प्रकोपहरू निम्त्याउने गर्दछ। बाढी पहिरो हाम्रो देशमा एउटा गम्भीर समस्या बन्दै आएको छ। यो हजारौं मानिसहरूको मृत्युको कारण बनिरहेको छ। यसले मानव जीवनको साथै धन सम्पत्ति, पूर्वाधार, कृषि उपज र पशुपन्छीको जीवनमा समेत ठूलो क्षति पुर्याइरहेको छ। बाढी विभिन्न कारणले आउने गर्दछ। त्यसमध्येको मुख्य कारण हो भारी वर्षा, अनियमित निर्माण कार्य, वन फडानी, अव्यवस्थित खानी र कलकारखाना आदि जस्ता मानवीय गतिविधिहरूले बाढी पहिरोको जोखिमलाई बढाउँछ। त्यस्तैगरी भारी वर्षा र ठूला ठूला नदीहरूमा आउने बाढीले पहिरोको जोखिमलाई बढाउँछ। बाढी पहिरोले जनजीवन प्रभावित पारेर जनधनको क्षति गराउँछ। विशेष गरिकन वर्षायाममा बाढी धेरै आउने गर्दछ। ठूला नदीहरू, खोला र खहरेमा बाढी आएपछि पानीको बहावले छेउछाउको बाटो, बस्ती, भिरपाखा, खेतबारी सबै बगाएर लैजान्छ। पलभरमा कैयौँ मानिसहरू मृत्युको मुखमा पुग्छन्। कति बेपत्ता हुन्छन् भने कति चाहिँ घरबारविहीन बन्न पुग्छन्। यसले गर्दा रोगको महामारीको खतरा पनि बढ्न सक्छ। त्यसैले भिरालो पहाडी भूभाग र नदी किनारमा भएका गाउँबस्तीहरूलाई वर्षायाममा सचेत राख्नु पर्दछ। वर्षा सुरु हुनु अगाडि नै सतर्क भएर सुरक्षा व्यवस्था अपनाउनु पर्दछ। मानिसले वातावरण प्रदूषण हटाएर पर्यावरणीय सन्तुलन कायम गरी प्रकृतिको रक्षा गर्ने काममा चेतनशील भएर लाग्यो भने बाढी पहिरो जस्तो विपत्ति आफै कम भएर जान्छ। पर्यावरण स्वच्छ भएमा मात्र मानिसले स्वस्थ र सुखी जीवन जिउन सक्दछ।